जुन चाहिँ जिआरसी सिक्किम दार्जीलिङ एकीकरण मुद्दा लिएर अघि बढेको छ, के लाग्छ, कस्तो, किन अहिलेसम्म जनतामा यो प्रभाव पर्नु सकेको छैन, के लाग्छ तपाईँलाई?
यो जनतामा सबभन्दा पहिला त सबैजना जनतालाई नमस्ते। म सुबोध पाख्रिन गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट एकीकरण मुद्दा लिएर खडा भएको छु। सबभन्दा पहिला तपाईँहरू सबैलाई नमस्कार। र भाइले सोध्नु भएको जुन चाहिँ प्रश्न छ नि, त्यो प्रश्नमा चाहिँ जनसमर्थनको कुरा गर्दैछ नि। यो जनसमर्थन चाहिँ हामीले देखेको, हामीले अनुभव गरेको अनुसार चाहिँ के पायौँ भनेर भन्दाखेरि देख्दो रूपमा छैन, तर साइलेन्ट भोटर्सहरू जति छ, मुद्दा सही छ, यही मुद्दामा हामीले भोट दिनुपर्छ भनेर मोटामोटी रेडी भएको कारणले गर्दा म सम्झिन्छु यो इलेक्सनमा म जित्छु। जति अघि मैले भने, जति धोका पाएन भने। यस कारणले गर्दा साइलेन्ट भोटर्सहरू यहाँ मोटामोटी एकदमै रेडी भएर बसेको छ। र हिजो पनि अस्ति पनि जहीँ पनि जाउँ, अब कति ठाउँमा त यस्तो पनि भन्ने छ मान्छेहरू जसले चाहिँ के भनेको छ, जसको भिडियो क्लिपिङ हामीसँग छ, सबै नेताहरूले हामीलाई ढाँटेको छ, तपाईँहरूले जीवन समर्पित गरिकन हाम्रो लागि काम गरेको छ भने म कमाउँछु, मेरो छोरालाई सुबोध पाख्रिनसँग हिँड भनेर हामीले घर सल्लाह गरेको छौँ भनेको माने जनसमर्थन पुरा छ। देख्दो रूपमा छैन। किन छैन त? हामी पैसा दिनु सक्दैनौँ, हामी गाडी दिनु सक्दैनौँ, अन्य अन्य चिजहरू जुन चाहिँ मान्छेहरूलाई चाहिएको छ त्यो चाहिँ दिन सक्दैनौँ। यस कारणले गर्दाखेरि हाम्रो वरिपरि घुम्न सक्दैन, किनभने मौरीले रस खोजेको जस्तो हाम्रोमा रसै छैन। सत्य भएको कारणले गर्दा निरस छ, तर सत्य सत्य नै हुन्छ। यसलाई मर्नु जस्तो भएको जन्मेपछि मर्नु जस्तो भएको कारणले सत्य अँगाल्नु गाह्रो हुन्छ, मर्नु कोही पनि मान्दैन।
सर, यो जुन चाहिँ तपाईँहरूले एब्जर्ब एक्ट जुन चाहिँ रिपिल भइरहेको छ है, त्यसलाई अहिलेसम्म यो नेताहरूले किन उठान गर्नु सकेन त्यो मुद्दालाई? के लाग्छ तपाईँलाई? व्यक्तिगत स्वार्थ या के हो?
नेता भनेको अभिनेता जस्तो भएको होला। यो नेता जुन चाहिँ छ, रिपिल भनेको के हो, एब्जर्ब लज एरिया एक्ट भनेको के हो, एब्जर्ब लज एरियाभित्र आएको एपोर्सनमेन्ट एन्ड कम्पन्सेसन र जुट मिल एक्ट, यिनीहरूको विषयमा थाहै छैन। यो विषयमा मैले एकपल्ट अब भनौँ भने प्रेसमै बोल्दाखेरि पनि प्रेसको मान्छेहरूले त राम्रो बुझेन भने नेतालाई चिलाइन कनाइ त कसरी उठाउने? यो त संविधानभित्रको संविधान हो नि। कानुनलाई त छुट्टै खुट्टाइकन ल्याएर पो पार्लियामेन्टमा बोल्नुपर्ने त। अब पार्लियामेन्टमा पनि मैले देखेको अनुसार यहाँ घमण्डी कुरा गरेको जस्तो हुन्छ कि पार्लियामेन्टमा पनि हामीले बोलेको नै डल्लै बोल्दैछ। त्यसको लागि चिन्तन मनन र अध्ययन पो हुनुपर्छ त। म जान्दछु भनेको होइन, यो सब कानुनमा लेखेको छ, यो सब किताबमा लेखेको छ, किताबले दिएको कुरा हो नि। म त एउटा कुरो जान्दछु, त्यो के हो भनेदेखि केही पनि जान्दिनँ नि, केही पनि जान्दिनँ भन्ने कुरा राम्रोसित जान्दछु, त्यो कानुनले दिएको कुरा हो, किताबमा भएको कुरा त मैले हेरेँ। फरक यति छ, उनीहरू अल्छी गर्छ, लिनु मान्दैन, तब त कसरी प्रश्न उठाउँछ? र यो कानुनी ढङ्गको दाउपेच हो, कानुनी ढङ्गले हुन्छ। अघि मैले भने मर्नु र मार्नुको वास्ता हुँदैन भनेर भन्दै थिएँ, बुद्धिको कारणले गर्दा, मगजको कारणले गर्दा हुन्छ भने त्यो चिजमा ध्यानै दिन पछि त उनीहरूले कसरी उठाउन सक्छ?
सर, यो जुन चाहिँ छ अहिले दार्जिलिङ चाहिँ भगेडागुडी जस्तै के लाग्छ, कसो पाराले चाहिँ यसको समाधान होला जस्तो लाग्छ? जुन किसिमले अहिले त्यो एब्जर्ब एक्टबाट रिपिल भएपछि यो एउटा भगेडागुडी जस्तो देखिँदैछ नि, हेर्दाखेरि कस्तो यसको?
यो विषयमा मैले धेरैपल्ट भनिसकेको छु। स्वर्ग र नर्कको बिचमा एउटा जग्गा छ अरे, त्यसलाई त्रिशङ्कु भन्छ नि। त्रिशङ्कुमा झुन्डेर दार्जिलिङ बसेको छ। पोलिटिकल लिम्बो भन्छ यसलाई, बिचमा झुन्डेर बसेको छ। भारत सरकारले पनि दिनु चाहिरहेको छ, बङ्गाल सरकारले पनि के गर्दैछ भने बुझेर चुप लागेर बसिरहेछ। यो चाहिँ एकीकरणद्वारा हुन्छ भनेर दुइटै सरकार तयारी छ, तर जनताले बुझेर पनि नबुझेको जस्तो, नेताहरू पनि बुझेर नबुझेको जस्तो, सुतेकोलाई जगाउन सकिन्छ, तर सुतेको एक्टिङ गर्नेलाई कहिले पनि जगाउन सकिँदैन नि। यस कारणले गर्दा हाम्रो जनताले बुझ्नुपर्छ भनेर नै हामी जित्नु हार्नु ठुलो कुरो नगरिकन हामी यो के अरे योपालिको इलेक्सनमा एमपी भोटमा म आफै मेरो पार्टीले उठाएको छ नि, र तपाईँहरूले बुझ्नुपर्छ। हामीले पुरा पुरा बुझाउँदैछौँ, तपाईँहरूले बुझ्नुपर्छ भन्ने फेरि पनि म निवेदन टक्राउँदछु।
Life is good, damn cool.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.